NLG Insurance.
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG Insurance.
Consultancy partner.
No यताउता, only Rosetta. Putali Sadak, Kathmandu. Wide Range Consultancy, Putali Sadak, Kathmandu. Prabhu Mahalakshmi Life Insurance.
ढुकढुक होइन, ढुक्क हौँ। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सबाटै जीवन बिमा गरौँ।
High Life.
Healthy every day.
KFC.
A taste like never before. The best of KFC, topped with melting cheese gold.
Asian Paints.
Asian Paints Royal, घर जहाँ हुन्छ खुसीको बास।
Everest Bank.
दिगो, दरिलो र विश्वासिलो।
Better Home Appliances.
बेटरको बानी लाग्छ।
नमस्कार, एनएल न्युजमा स्वागत छ। म अमृता। सुरुमा हाइलाइट्स। 10 महिनापछि पार्टीका नेतासँग एउटै मञ्चमा देखिए शेरबहादुर देउबा। इतर पक्षले गर्यो आफू आधिकारिक भएको दाबी। विश्वप्रकाश भन्छन् निन्दा सम्मेलन चलाइयो। जेनजी आन्दोलनका घाइते तथा शहीद परिवारसँग भएको सम्झौता कार्यान्वयन गर्न समिति गठन। शिक्षा, स्वास्थ्य र रोजगारी दिन प्रभावित परिवारलाई आवश्यक सहजीकरण गरिने। सार्वजनिक लेखा समितिमा आइजिपीमाथि भएको व्यवहारप्रति रिसाए गृहमन्त्री। उजुरी पर्दैमा न्यायाधीश नबन्न सांसदलाई दिए चेतावनी। आइजिपीले भेटे सभामुख। सुदूरपश्चिम प्रदेशमा खगराज भट्ट मुख्यमन्त्री नियुक्त। शपथसँगै लिए पदभार। एमालेबाट राज्य मन्त्री सहित 4 जना बने मन्त्री। कोशीमा जुट्यो सहमति। र मलेसियामा आयोजना हुने एससीसी पुरुष प्रिमियर कप क्रिकेटका लागि नेपाली राष्ट्रिय टोलीको विदाई। सन्दीपले कप्तानी गर्ने, विगतको कमजोरीबाट पाठ सिक्ने दावी।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG Insurance.
Consultancy partner. No यताउता, only Rosetta. Putali Sadak, Kathmandu.
Wide Range Consultancy, Putali Sadak, Kathmandu.
ढुकढुक होइन, ढुक्क हौँ। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सबाटै जीवन बिमा गरौँ।
High Life, healthy every day.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
योजना बदलिए पनि उमङ्ग उभि। प्लान ए नभए प्लान बी त बनिहाल्छ नि। एसियन पेन्ट्स रोयल, घर जहाँ हुन्छ खुसीको बास।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउबा 10 महिनापछि पार्टीका नेतासँग एउटै सार्वजनिक मञ्चमा देखिएका छन्। गत वर्ष असोज 28 गतेको केन्द्रीय समिति बैठकपछि उनी पार्टीका औपचारिक कार्यक्रममा सहभागी भएका थिएनन्। उक्त बैठकले तत्कालीन उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएको थियो। जेनजी आन्दोलनमा कुटपिट भएपछि देउबा निष्क्रिय रहने अनुमान गरिए पनि उनले निवासबाटै राजनीतिक गतिविधिमा सक्रियता जनाएका थिए। पुसमा भएको विशेष महाधिवेशनमा निम्तो पाए पनि उनी सहभागी भएनन्। 5 महिनापछि नेपाल फर्किएका देउबालाई संस्थापन इतर समूहले भव्य स्वागत गरेको छ। राष्ट्रिय भेलामा उनको सहभागिताले काङ्ग्रेसभित्रको राजनीतिक सरगर्मी थप बढाएको छ। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले पूर्व संस्थापन समूहले शुक्रबार आयोजना गरेको राष्ट्रिय भेलालाई निन्दा सम्मेलन भाग 2 को संज्ञा दिएका छन्। सानेपामा बसेको केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै शर्माले गत 6 साउनमा पहिलो र शुक्रबार दोस्रो निन्दा सम्मेलन आयोजना भएको बताएका हुन्। यद्यपि भेलापछि पार्टी एकताका लागि आफूहरू खुला हृदयका साथ संवाद गर्न तयार रहेको उनले बताएका छन्। काङ्ग्रेसको विवाद अदालत वा संवादबाट समाधान भए पनि निर्धारित समयमै 15औं महाधिवेशन हुने उनको दावी छ। उनले गगन थापालाई 71% बहुमत सहित सभापति बनाउने घोषणा पनि गरेका छन्। देउबाले अभिभावकीय भूमिका निर्वाह गर्दै परिवर्तन र पुस्तान्तरणलाई स्वीकार गर्नुपर्ने शर्माको भनाइ छ। सरकारले गत वर्ष भदौ 23 र 24मा भएको जेनजी आन्दोलनका घाइते तथा शहीद परिवारसँग भएका सम्झौता कार्यान्वयनका लागि सहजीकरण समिति गठन गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सहसचिव हेमराज अर्यालको संयोजकत्वमा जेनजी सम्झौता तथा एकीकृत प्याकेज कार्यान्वयन समन्वय एवं सहजीकरण समिति गठन गरिएको हो। समितिले सरकार र आन्दोलनकारी बीच भएका सम्झौता तथा मन्त्री परिषदबाट स्वीकृत एकीकृत प्याकेज।
कार्यान्वयन प्रगति समीक्षा गर्नेछ। शिक्षा, स्वास्थ्य र रोजगारी लगायतका विषयमा प्रभावित परिवारलाई आवश्यक सहजीकरण गर्ने जिम्मेवारी पनि समितिलाई दिइएको छ। समितिमा विभिन्न मन्त्रालयका उपसचिव तथा शहीद र घाइते परिवारका प्रतिनिधि सदस्य छन्। सार्वजनिक लेखा समितिमा नेपाल प्रहरीका प्रमुख दानबहादुर कार्की र गृह सचिवमाथि सांसदले गरेको व्यवहारप्रति गृहमन्त्री सुधन गुरुङले असन्तुष्टि जनाएका छन्। शुक्रबार संसदको कानून न्याय तथा मानवाधिकार समितिमा बोल्दै गुरुङले आरोप र उजुरीका आधारमा कसैको चरित्र हत्या गर्न नमिल्ने बताएका हुन्। उनले प्रहरी प्रमुखमाथि भएको व्यवहारप्रति गृह मन्त्रालय खुसी नरहेको स्पष्ट पारे। यसअघि सार्वजनिक लेखा समितिमा प्रहरी, सशस्त्र प्रहरी र निर्वाचन प्रहरीका पोसाक तथा सामग्री खरिदमा अनियमितताको उजुरीमाथि छलफल भएको थियो। रासोपाका सांसद खगेन्द्र सुनारले तत्कालीन गृहमन्त्री, गृह सचिव र प्रहरी महानिरीक्षकलाई निलम्बन गरी छानबिन गर्न माग गरेका थिए। काठमाडौँ विश्वविद्यालयको उपकुलपतिमा प्राध्यापक डाक्टर विवेक बराल नियुक्त भएका छन्। विश्वविद्यालयका कुलपति समेत रहेका प्रधानमन्त्री बालेन्द्र शाहले शुक्रबार बराललाई उपकुलपतिमा नियुक्त गरेका हुन्। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेल नेतृत्वको छनौट समितिले बराल सहित 3 जनाको नाम सिफारिस गरेको थियो। मेकानिकल इन्जिनियरिङका प्राध्यापक बरालले जापानको टोकियो विश्वविद्यालयबाट स्नातकोत्तर तथा न्युजिल्यान्डको अकल्यान्ड विश्वविद्यालयबाट विद्यावारिधि गरेका छन्। सन् 1999मा केयुमा लेक्चररका रूपमा प्रवेश गरेका उनी 2018मा प्राध्यापक बनेका थिए। यद्यपि विश्वविद्यालय तथा धुलीखेल अस्पतालका निर्माण सम्बन्धी काममा बेरोजु फरिस्यट नगरेको आरोप उनीमाथि लागेको थियो। उक्त विषयमा छानबिन भइरहेकै अवस्थामा उनको नियुक्ति भएको हो।
सबैको सुरक्षा एनएलजीको इच्छा, NLG insurance.
Consultancy partner no यताउता, ओन्ली रोसेटा, पुतली सडक, Kathmandu.
Wide range consultancy, Putali Sadak, Kathmandu.
ढुकढुक होइन, ढुक्क हौँ। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सबाटै जीवन बिमा गरौँ।
High life, healthy every day.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
योजना बदलिए पनि उमङ्ग उभि, प्लान ए नभए प्लान बी त बनिहाल्छ नि। एसियन पेन्ट्स रोयल, घर जहाँ हुन्छ खुसीको बास।
Introducing the KFC.
सुदूरपश्चिम प्रदेशका नवनियुक्त मुख्यमन्त्री खगराज भट्टले शुक्रबार पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रदेश प्रमुख नजिर मिया समक्ष भट्टले शपथ लिएका हुन्। नेपाली कम्युनिस्ट पार्टीका प्रदेश सभा संसदीय दलका नेता भट्ट एमाले र नेकपा बीच भएको 3 बुँदे सहमति अनुसार गठबन्धनको समर्थनमा मुख्यमन्त्री बनेका हुन्। यसअघि बिहिबार नेपाली काङ्ग्रेस संसदीय दलका नेता कमलबहादुर शाहले मुख्यमन्त्री पदबाट राजीनामा दिएका थिए। त्यसपछि प्रदेश प्रमुख मियाले भट्टलाई मुख्यमन्त्री नियुक्त गरेका थिए। शुक्रबार एमालेबाट राज्य मन्त्री सहित 4 मन्त्रीको पनि शपथ भएको छ। सन्तोष शर्मा थापा सामाजिक विकास, चक्रबहादुर मल्ल आर्थिक मामिला, दमन भण्डारी भूमि व्यवस्था तथा कृषि र जानकी ऐर बमले आर्थिक मामिला मन्त्रालयको जिम्मेवारी पाएका छन्। कोशी प्रदेश सरकार पुनर्गठनका लागि एमाले र नेपाली कम्युनिस्ट पार्टी बीच मन्त्रालय बाँडफाँटमा सहमति नजिक पुगेको छ। पटक पटकको छलफलपछि एमाले नेकपालाई 4 मन्त्रालय दिन सहमत भएको हो। यसअघि प्रदेशसभामा दलहरूको संख्या हेरेर 3 मन्त्रालय मात्र दिने एमालेको अडान थियो। नेकपाले 3 मन्त्रालय लिएर सरकारमा सहभागी नहुने अडान लिएपछि विवाद बढेको थियो। सहमति अनुसार नेकपाले भौतिक पूर्वाधार, सामाजिक विकास र आन्तरिक मामिला तथा कानुन मन्त्रालय पाउनेछ भने एउटा मन्त्रालय टुक्र्याएर नयाँ मन्त्रालय बनाउने तयारी छ। कोशीमा मन्त्रालय संख्या 9बाट 10 पुर्याउने तयारी गरिएको छ। यद्यपि अन्तिम निर्णय एमाले अध्यक्ष केपी शर्मा ओलीसँग छलफलपछि हुने जनाइएको छ। प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिले कारागार व्यवस्थापन, मानवाधिकार संरक्षण र अपराध अनुसन्धान प्रक्रियामा सुधार गर्न सरकारलाई निर्देशन दिएको छ। शुक्रबार बसेको समितिको बैठकले कारागार तथा हिरासतमा रहेका कैदी बन्दीको मानव अधिकार सम्बन्धी प्रतिवेदनलाई परिमार्जन सहित अन्तिम रूप दिने निर्णय गरेको हो। समितिले अपराध अनुसन्धानलाई वैज्ञानिक प्रमाणमा आधारित बनाउन तथा फोरेन्सिक प्रयोगशालाको सेवा प्रदेश स्तरसम्म विस्तार गर्न निर्देशन दिएको छ। कारागार व्यवस्थापनलाई मानवाधिकार मैत्री बनाउन विद्यमान कानुन प्रभावकारी रूपमा कार्यान्वयन गर्न पनि जोड दिइएको छ। गृहमन्त्री सुधन गुरुङले कारागार ऐनलाई समय सापेक्ष बनाउन प्रशोधन संशोधन प्रक्रिया अघि बढाउने बताएका छन्। हाल 19,000 क्षमताका कारागारमा करिब 28,000 कैदीबन्दी रहेको उनले जानकारी दिए। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले बजारमा खाना पकाउने एलपी ग्यासको आपूर्ति सामान्य रहेको भन्दै अनावश्यक भण्डारण नगर्न उपभोक्तालाई आग्रह गरेको छ। मन्त्रालयका प्रवक्ता नेत्रप्रसाद सुवेदीका अनुसार सामान्य अवस्थामा दैनिक 1,10,000 सिलिन्डर खपत हुने गरेकोमा अहिले 1,32,000 सिलिन्डर बजारमा पठाइएको छ। भारतबाट आउने ग्यासको मासिक कोटा 49,500 मेट्रिक टन भन्दा बढाएर 60,000 पुर्याउन पहल भइरहेको छ। मन्त्रालयले कृत्रिम अभाव सिर्जना गर्ने तथा कालोबजारी गर्नेलाई कारबाही गर्ने चेतावनी दिएको छ। ग्यास वितरण प्रणाली पारदर्शी बनाउन GIS map र QR प्रणाली लागू गर्ने तयारी पनि भइरहेको मन्त्रालयले जनाएको छ। सरकारले न्यायपालिका तथा संवैधानिक निकायका पदाधिकारीको नयाँ तलबमान निर्धारण गरेको छ। अर्थ मन्त्रालयले 6 साउनमा राजपत्रमा सूचना प्रकाशित गर्दै नयाँ तलबमान तोकेको हो, जुन 1 साउन 2083 देखि लागू हुनेछ। नयाँ व्यवस्था अनुसार प्रधान न्यायाधीशको मासिक तलब 1,12,522 रुपैयाँ पुगेको छ भने सर्वोच्च अदालतका न्यायाधीश, न्याय परिषदका सदस्य र महान्यायाधिवक्ताको तलब 93,547 रुपैयाँ निर्धारण गरिएको छ। उच्च अदालतका मुख्य न्यायाधीशले 90,640 र न्यायाधीशले 84,590 रुपैयाँ पाउनेछन्। जिल्ला न्यायाधीशको तलब 77,110 रुपैयाँ पुगेको छ। संवैधानिक निकायका प्रमुखले 93,547 र अन्य पदाधिकारीले 85,426 रुपैयाँ पाउनेछन्। नेपाल बार एसोसिएसनका अध्यक्ष प्राध्यापक डाक्टर विजय प्रसाद मिश्रले सर्वोच्च अदालतमा संवैधानिक इजलास गठन प्रक्रियाप्रति आपत्ति जनाएका छन्। शुक्रबार आयोजित कार्यक्रममा बोल्दै उनले संवैधानिक इजलास वरिष्ठताको आधारमा वा गोला प्रथाबाट गठन हुनुपर्ने बताए। प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्माले आफू खुसी इजलास गठन गर्ने गरेको आरोप लगाउँदै मिश्रले बार यस विषयमा चुप लागेर नबस्ने चेतावनी दिए। वरिष्ठता मिचेर प्रधान न्यायाधीश नियुक्त गर्ने र निश्चित मुद्दालाई टिप्पणी उठाएर संवैधानिक इजलासमा पठाउने प्रवृत्तिप्रति पनि उनले असन्तुष्टि जनाएका छन्। यस विषयमा प्रधान न्यायाधीशको ध्यानाकर्षण गराइसकेको उनले जानकारी दिए। स्वतन्त्र, स्वच्छ र कार्यपालिकाबाट पृथक रही सरकारका काममाथि नियन्त्रण राख्न सक्ने सक्षम न्यायपालिका बारको चाहना रहेको उनको भनाइ छ। सभामुख डोलप्रसाद अर्यालले नेपालमा वार्षिक 20-30 लाख पर्यटक भित्र्याउने लक्ष्यबाट माथि उठेर 1 करोड पर्यटक भित्र्याउने दीर्घकालीन योजना बनाउनु पर्ने बताएका छन्। नाटा 59औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उनले पर्यटन क्षेत्रलाई पुनः उत्थान मात्र नभई तीव्र गतिमा अघि बढाउन ठूलो सोच र स्पष्ट योजना आवश्यक रहेको बताएका छन्। प्रविधिको विकास, पर्यटकका बदलिँदा चाहना र विश्वव्यापी प्रतिस्पर्धा अनुसार नेपालले आफूलाई तयार गर्नुपर्ने उनको भनाइ छ। उनले व्यवस्थित टुरिस्ट बस पार्कको आवश्यकता पनि औल्याएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेलले भने नेपाल वायु सेवा निगमको सुधारका लागि सार्वजनिक निजी साझेदारी मोडलमा जानुपर्ने धारणा राखे। भारतको झारखण्ड स्थित कोडरमा जिल्लामा नेपाली तीर्थयात्री बोकेको बस दुर्घटना हुँदा रौतहटका 3 जनाको मृत्यु भएको छ। दुर्घटनामा 34 जना घाइते भएको प्रारम्भिक जानकारी प्राप्त भएको छ। रौतहटबाट भारतको बाबाधाम तीर्थयात्राका लागि गएको ना 3 ख 1547 नम्बरको बसलाई विपरीत दिशाबाट आएको मालवाहक ट्रकले ठक्कर दिएको थियो। दुर्घटनामा गरुडा नगरपालिका 6 पोठियाहीका नवल जयसवाल, उनकी श्रीमती उर्मिला जयसवाल र 10 वर्षीय छोरा सुशील शिवम जयसवालको मृत्यु भएको जनाइएको छ। घाइतेहरूको झारखण्डका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। घटनाबारे थप जानकारी सङ्कलन तथा अनुसन्धान भइरहेको र उद्धार तथा उपचारका लागि नेपाल स्थित सम्बन्धित निकाय तथा नेपाली दूतावाससँग समन्वय भइरहेको रौतहट प्रशासनले जनाएको छ।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
अब स्पोर्ट्स सम्बन्धी समाचार। मलेसियामा आयोजना हुने एसिसी पुरुष प्रिमियर कप क्रिकेटका लागि नेपाली राष्ट्रिय टोलीलाई शुक्रबार विदाई गरिएको छ। नेपाल क्रिकेट संघले आयोजना गरेको कार्यक्रममा कप्तान सन्दीप लामिछाने नेतृत्वको टोलीलाई शुभकामना सहित विदाई गरिएको हो। नेपाली टोली प्रतियोगिताको तयारीका लागि भारत जानेछ र त्यहाँ 10 दिन प्रशिक्षण तथा अभ्यास गरेपछि मलेसिया प्रस्थान गर्नेछ। सन्दीपले पुनः नेपाली एक दिवसीय टोलीको कप्तानी हाल्दैछन्। रोहित पौडेलको स्थानमा उनलाई कप्तान बनाइएको हो। लामिछानेले विगतका खेलमा भएका कमजोरीबाट पाठ सिकेर आगामी प्रतियोगितामा सुधारिएको प्रदर्शन गर्ने प्रतिबद्धता जनाएका छन्। अनुभवी र नयाँ पुस्ताका खेलाडीको संयोजन रहेको टोलीको मुख्य लक्ष्य एसिसी प्रिमियर कपको उपाधि जितेर ट्रफी नेपाल ल्याउनु रहेको उनले बताए।
नो यताउता, ओन्ली रोसेटा, पुतली सडक, काठमाडौँ।
अब इन्टरनेसनल समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लगाएको आयात महसुल छल्न चीनले 40 भन्दा बढी देशलाई प्रयोग गरेको व्हाइट हाउसले आरोप लगाएको छ। बिहिबार सार्वजनिक प्रतिवेदनमा क्यानाडा, भारत, मेक्सिको, जापान र दक्षिण कोरिया लगायतका देश मार्फत चिनिया सामान अमेरिका पठाइएको दावी गरिएको छ। अमेरिकी व्यापार सल्लाहकार पिटर नाभारोले यसबाट अमेरिकी रोजगारी र सरकारी राजस्वमा क्षति पुगेको बताएका छन्। चिनिया दूतावासले भने अमेरिकी महसुल नीतिको विरोध गर्दै व्यापार युद्धमा कसैको जित नहुने प्रतिक्रिया दिएको छ। व्हाइट हाउसका अनुसार चीनले कम महसुल भएका देशलाई ट्रान्जिट हबका रूपमा प्रयोग गर्दै सामानको वास्तविक उत्पादन स्थल लुकाउने गरेको छ। प्रतिवेदन अमेरिका चीन व्यापार तनावकै बीच सार्वजनिक भएको हो।
Majesty Oil.
Available in stores soon.
NL news सक्नु अघि हाइलाइट्स फेरि एकपटक। 10 महिनापछि पार्टीका नेतासँग एउटै मञ्चमा देखिए शेरबहादुर देउबा। इतर पक्षले गर्यो आफू आधिकारिक भएको दावी। विश्वप्रकाश भन्छन् निन्दा सम्मेलन चलाइयो। जेनजी आन्दोलनका घाइते तथा शहीद परिवारसँग भएको सम्झौता कार्यान्वयन गर्न समिति गठन। शिक्षा, स्वास्थ्य र रोजगारी दिन प्रभावित परिवारलाई आवश्यक सहजीकरण गरिने। सार्वजनिक लेखा समितिमा आइजिपी माथि भएको व्यवहारप्रति रिसाए गृहमन्त्री। उजुरी पर्दैमा न्यायाधीश नबन्न सांसदलाई दिए चेतावनी। आइजिपीले भेटे सभामुख। सुदूरपश्चिम प्रदेशमा खगराज भट्ट मुख्यमन्त्री नियुक्त। शपथसँगै लिए पदभार। एमालेबाट राज्य मन्त्री सहित 4 जना बने मन्त्री। कोशीमा जुट्यो सहमति। र मलेसियामा आयोजना हुने एससीसी पुरुष प्रिमियर कप क्रिकेटका लागि नेपाली राष्ट्रिय टोलीको विदाई। सन्दीपले कप्तानी गर्ने, विगतको कमजोरीबाट पाठ सिक्ने दावी। एनएल न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट nepaldeep.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, टिकटक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्ते।
NLG insurance.
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
Consultancy partner.
No यताउता, ओन्ली रोसेटा, पुतली सडक, काठमाडौँ। वाइड रेन्ज कन्सल्टेन्सी, पुतली सडक, काठमाडौँ। Prabhu Mahalakshmi life insurance.
ढुकढुक होइन, ढुक्क हौँ। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सबाटै जीवन बिमा गरौँ।
High life.
Healthy every day.
KFC.
A taste like never before. The best of KFC, topped with melting cheese gold.
Asian Paints.
Asian Paints Royal, घर जहाँ हुन्छ खुसीको बास।
Everest Bank.
दिगो, दरिलो र विश्वासिलो।
Better Home Appliances.
बेटरको बानी लाग्छ।